हे यस, र अब फ्राइडे भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि सबैजना मान्छेहरूको चाहिँ first day of a week चाहिँ कहिलेकाहीँ फ्रेस हुने गरिन्छ होइन, एकदमै हुन्छ नि ल फ्रेस स्टार्ट भन्ने हुन्छ। तर कतिजनाको लागि चाहिँ फ्राइडे नै एउटा फ्रेस डे हो होइन, र फ्रेस डे भन्नाले पनि इभिनिङदेखि चाहिँ अलिकति फ्रेस फ्रेस हुन थाल्छ होइन।
I think कसैको लागि फ्रेस स्टार्ट चाहिँ हुँदैन, सबैजनाले चाहिँ let's and this week भन्ने चाहिँ हुन्छ। फ्राइडे आयो भने मलाई चाहिँ कहिले पनि नयाँ स्टार्ट जस्तो चाहिँ लाग्दैन, मलाई चाहिँ let's finish this week.
किन नयाँ स्टार्ट होइन, भोलि छुट्टी हुन्छ नि, आज त हुन्छ नि कहिले नबाँचेको जिन्दगी आजै बाँच्छु भनेर हुन्छ नि गइरहेको हुन्छ। र कतिजनाले चाहिँ होइन आज त म भित्ता छाम्दै घर जान्छु, भुइँ सोर्दै घर जान्छु भनिरहेको पनि हुन्छ।
तर सायद I think हरेक महिनाको पहिलो हप्ता जस्तो चाहिँ यस्तै नै हुन्छ पहिलो विकेन्ड, किनभने सबको स्यालेरी आउँछ होइन, निस्किन मन लागिहाल्छ सबैजनालाई।
so
सो जेनरली अब first week of the month चाहिँ भनौँ हामी नेपाली मन्थको चाहिँ मेजर धेरैजनाको स्यालेरी आइरहन्छ अनि एभ्रिबडी वान्ट्स टु सेलिब्रेट। अब आएको छैन भने पक्कै पनि दोस्रो हप्तासम्म चाहिँ सेलिब्रेसन चल्छ नै, र महिना चाहिँ दिँदै गएपछि जब पैसा चाहिँ दिँदै जान्छ हो सेलिब्रेसन कम हुँदै जान्छ, विकेन्डमा निस्किने कम हुँदै जान्छ। सो त्यही भएर म भन्छु कि इभेन्ट्सहरू प्लान गर्दाखेरि, विकेन्ड्सहरू प्लान गर्दाखेरि चाहिँ यसो याद गरेर चाहिँ फर्स्ट विकतिर राख क्या, अलमोस्ट एक हप्ता गइसकेको विक पछि राख्यो भने सबसँग पैसा हुन्छ नि र मजाले सेलिब्रेट गर्न निस्किन्छन्।
अनि त्यसपछि तिमी जस्तो सबैजना मान्छेहरूसँग प्लिज सापट्टि दिनु पनि भन्दैन नि त। र अब कतिजना मान्छेहरू चाहिँ यस्तो हुन्छ कि अब आफ्नो सेलिब्रेसनको लागि चाहिँ यति धेरै मोज गर्छ, यति धेरै मोज गर्छ, जस्तै अस्ति के अरे पोखरा गएर एकदम धेरै मोज गर्यो होइन, एन्ड then अब अहिले चाहिँ अब सबैजनाको ऋण तिर्दा तिर्दा चाहिँ आज स्यालेरी आएको पनि खेर गइसक्यो क्या, हो किन?
त्यही त बिचरा यिनीहरूको ऋण यस्तो लागेको छ कि मलाई, सो यिनीहरूले मलाई पैसा दिने बाँकी छ होइन, सो यिनीहरूले मलाई पैसा दिन्छन् है। सो गाइज या सो हामीलाई फोन गर्नुहोस्, नम्बर छ 5192002 र 5192003। आज चाहिँ अब एकदम रमाइलो प्रसङ्गको कुराहरू छन् र धेरै जस्तो आजको दिनमा के के कुराहरू परेको छ त्यो छँदै नै छ र त्यही अनुसार सबसँग रिलेटेड एउटा एउटा स्टोरी हामीले हालेका छौँ र त्यसको बारेमा चाहिँ हामीले पक्कै पनि बताउन नै गइरहेका छौँ। सो यो talk about what's today on today, आज के हो त?
आज चाहिँ 21 जुन ज्यान या
ल पर्ख म भन्छु ल, आज 21 ज्यान हो होइन, सरी जुन, जुन अनुहारै जनवरी जस्तो छ यसको हुन्छ नि, त्यही भएर जाडो उदास हुन्छ नि, अल्छी लाग्ने टाइप होला कि त्यो मन, त्यो जनवरी त्यस्तै हो क्या।
या राइट, के कस्तो जाडो उदास रोमान्टिक सिजन भन्छ त्यसलाई, जाडो न्यानो ब्ल्याङ्केटमा
हामी नेपालीहरूलाई त वैशाख हो नि त होइन, हुन पनि हो। अहिले कुन महिनामा छौँ हामी?
जे हो।
अहिले हामी कुन महिनामा छौँ?
नेपाली असार,
अनुहार पनि त्यस्तै छ, पानी पर्ने हिलो फोहोर क्या हो, डिट्टो होइन। ठ्याक्कै असार चाहिँ छ अनुहार।
असारको झरी जस्तै एकदमै हुन्छ नि शीतल हावा दिन्छ, शीतल छरिएको हुन्छ। सबैजनालाई एकदमै गर्मी भइरहेको बेलामा चाहिँ शीतल छर्ने नै यही महिनाले हो नि त, पानीले।
केले चर्छ शीतल? ओके, सो एनिवेज यति फोहोर हुन्छ हाम्रो काठमाडौँमा होइन, सो एकदम धेरै धुलो छ। एनिवेज सो आज हामी स्टार्ट गर्न चाहन्छौँ र कसले धेरै भन्दो रहेछ त्यो पनि हेर्छु। आज 21 जुन, आज वर्ल्ड म्युजिक डे हो। तिमी भन अर्को के हो आज?
त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई चाहिँ हामी होइन कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ, because हुन्छ नि if you don't know the numbers you should call us, and the calling numbers are 5192002 र 5192003 are our calling numbers.
गरे ब्रेक गर्छ।
तपाईँहरू हामीलाई कल गर्नुहोस् र फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। हामीसँग कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र अब आज 21 जुनको बारेमा कुराकानी गर्दै थियौँ होइन, र कसले फर्स्टमा एकदम धेरै कुराहरू भन्छ वर्ल्ड म्युजिक डे, अनि त्यसपछि आज योगा डे पनि हो नि।
वर्ल्ड म्युजिक डे हो,
आज चाहिँ हुन्छ नि सबैभन्दा लङ्गेस्ट डे हो अफ the year. ल कसले फर्स्टमा भन्यो कसरी लङ्गेस्ट डे?
कसरी लङ्गेस्ट डे?
अबको के अरे दिनपछि चाहिँ अहिले अब 7 बजीसम्म उज्यालो छ भने चाहिँ होइन, अब भोलिदेखि चाहिँ अब त्यो अझै घट्दै जान्छ कि
सो आज 7 बजीसम्म उज्यालो छ भने भोलि 6:59 मा अँध्यारो हुन्छ।
बिस्तारै ग्रेजुअली हुँदै जान्छ भन्न खोजेको। किनभने आजसम्म चाहिँ कसरी हुन्छ त्यो तिमी भन न, मैले त भनेँ, मैले त मेरो इन्फर्मेसन दिइसकेँ, अब तिमी भन कसरी हुन्छ।
तर कसरी हुन्छ यस्तो? त्यही त सोधा, मलाई थाहा नभएर सोधा कसरी भनेर।
छ्या, गुगल it. Anyway, so तपाईँहरूलाई थाहा छ भने चाहिँ you can dial our numbers है।
So anyways guys, so there are three things. Arjun दाइ आज फोटो हालिदिनु त, अलिक ढिलो भयो फोटो हाल्न होइन। सो एनिवेज, सो आज चाहिँ उसले भने जस्तै आज इन्टरनेसनल डे अफ योगा हो होइन, योगा डे होइन, इन्टरनेसनल डे अफ योगा चाहिँ हो। अच्छा त, अनि त्यसपछि के रे र त्यसै गरी हाम्रो वर्ल्ड म्युजिक डे पनि हो होइन।
एन्ड यस, त्यसै गरी लङ्गेस्ट डे पनि आजको दिनमा परेको छ। अब जेनरली it's between June 20 र 22 मध्ये, अब कहिलेकाहीँ 20मा पनि पर्न सक्छ, कहिलेकाहीँ 22मा पनि पर्न सक्छ। त्यो कहिलेकाहीँ चाहिँ टाइम जोन देश हेरेर चाहिँ फरक फरक पर्न पनि सक्छ, that is there होइन। तर अब लङ्गेस्ट डे चाहिँ कस्तो हुन्छ भने अब हाम्रो दुईवटा हेमिस्फियरहरू रहेका छन्, नर्दर्न र साउदर्न होइन। सो यसपालि चाहिँ अब जसरी अर्थ टिल्ट हुन्छ, वर्षमा दुईचोटि हुन्छ यो फेनोमेना है।
दुई।
सो दुईचोटि हुँदाखेरि के हुन्छ भने अब there is the other side, southern side भन्नाले अब अस्ट्रेलियाहरू यताउति देशहरू पऱ्यो भने हामी यतापट्टि छौँ होइन। सो त्यो भएको कारणले त्यहाँनिर चाहिँ अब जाडो महिना सुरु हुँदैछ होइन।
ओ अस्ट्रेलिया।
सो
जाडो महिना सुरु हुँदैछ नि, जाडो महिना स्टार्ट भइसक्यो।
एक्सट्रिम जाडो त पुगिसकेको छैन नि त होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ या अब उता चाहिँ के हुन्छ भने nights are getting longer and days are getting shorter होइन। सो अब चाहिँ बिस्तारै चेन्ज हुन थाल्छ उता भने यहाँ चाहिँ अब हाम्रोमा चाहिँ अहिलेसम्म याद गर्नु भएको छ भने चाहिँ it's getting long. So अहिलेको टाइममा के हुन्छ, जुन चाहिँ त्यो दुइटा पोल्सहरू रहेको छ, नर्थ पोल साउथ पोलहरू रहेको छन्, त्यो चाहिँ अलिकति धेरै टिल्ट हुन्छ maximum towards the sun. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो दिनहरू चाहिँ लामो हुने हो। र त्यही हेमिस्फियरमा पनि फरक पर्ने चाहिँ त्यसरी नै हो। थाहा पायो अब?
सोमा आउनुभन्दा अगाडि मैले यति पढाएको थिएँ नि राम्रोसँग, यस्तो रट्टान दिएर आएछ कि you are very good student and pat to myself.
सुन न हाम्रो एक अनि सुन न हेमिस्फियर
अनि त्यसपछि चाहिँ अनि अर्को कुरा चाहिँ के भन्दा नि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ, फेरि नम्बर्सहरू भन्छु म। And calling numbers are 5192002 and 5192003 are our calling numbers. हेर्नुहोस्, भोलिदेखि म हुँदिनँ एक महिनासम्मको लागि, तपाईँहरूले जति कल गर्नु मन लाग्छ मलाई, स्पेसली मलाई तपाईँले कल गर्न सक्नुहुनेछ। मन मनमा चाहिँ गाली नगर्नुहोस्, तँलाई किन गर्ने भनेर त्यस्तो चाहिँ नगर्नुहोस्। एकदम माया माया पिरती छर्नुपर्छ हामीले होइन संसारभरि, त्यही भएर।
आज यसले छर्ने सर्ने बाहेक केही भनेको छैन, आज खोइ कति जे भन्दा पनि छर्ने छन्। Anyways guys, so another thing today is about music definitely होइन। So we love music, we love listening to music. जसुकै सिचुएसन होस्, I'm sure धेरै जस्तो सिचुएसनमा चाहिँ हामी म्युजिक चाहिन्छै चाहिन्छ। साथीहरू बसिरहेको छौँ भने नि सानो आवाजमा म्युजिक बजाइराख्नु वा कहिले काहीँ गिटार समातेर गीत गाउँछौँ। सो आज it's world music day, त्यो भएको कारणले गर्दाखेरि विश्वभरि नै विभिन्न ठाउँमा विभिन्न तरिकाको कार्यक्रमहरू भइरहेछ। सायद कुनै ठाउँमा निकै नै ठुलो कन्सर्टहरू हुँदैछन् भने चाहिँ जेनरली विश्वभरि नै सानसानो ठाउँमा ओपन स्पेसेसहरूमा वा भनौँ कति चाहिँ मान्छेले पर्फर्म गर्ने गीत गाउने चाहिँ विश्वभरि नै हुन्छ। So yeah, that is happening on today's date. र नेपालमा पनि आज काठमाडौँमा पनि केही ठाउँहरूमा चाहिँ यही दिन पारेर चाहिँ there are lot of functions going around, events going around. So आज पनि केही इभेन्ट्सहरू छन् भने भोलि पनि केही इभेन्ट्सहरू छन्।
र यस अब के अरे इन्टरनेसनल योगा डेको कुराकानी गर्नु पर्दाखेरि चाहिँ योगाले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको स्वास्थ्यमा चाहिँ एकदमै राम्रो परिवर्तन आएको छ होइन। र यसै कारण चाहिँ अब आजदेखि चाहिँ कसैले चाहिँ अब योगा स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ today is the very good day र तपाईँले चाहिँ आजदेखि नै योगा स्टार्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई कतिजनालाई चाहिँ एकदमै राम्रोसँग कपालहरू लामो बनाउनु छ भने चाहिँ नङ यस्तो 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 गर्नु होला। अनि तिमी जस्तै कपाल भाती,
त्यसलाई के भन्छ? कपालभाती?
यस कपाल भाती नै भाती के कपाल भाती हुँदैन त्यो चाहिँ।
कपाल भाते चाहिँ हुँदैन? त्यो तिमीहरूलाई होला कपाल भाती भन्ने चाहिँ।
तिमी चाहिँ होइन, मैले अब कहिलेदेखि कि 2 वर्ष भइसक्यो तिमी जिम जोइन गर्छु भनेको, तिम्रो त्यो के अरे भुँडी घटाउँछु भनेको अहिलेसम्म त घटेको छैन। त्यो घटाउनको लागि पनि योगाले चाहिँ एकदमै धेरै नै हेल्प गर्छ होइन।
गरेर देखाउनु त एकचोटि।
यस्तो गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ, त्यही तिमीले देखाउ गर भनेर भन्छौ भनेर भने कि यस्तो गर्ने, स्ट्रेचेबल छ, यस्तो गर्ने अनि त्यस्तो यस्तो गर्ने।
प्यान्ट च्यात्तेलाई है बिस्तारै। ए ओके, अनि
साँच्चीकै हो के यो पेट यसो भित्र राख्ने,
कस्तो रे कस्तो रे? त्यो पेपर उता राख न एकछिन। क्यु कार्ड छ। अनि के चाहिँ भित्र तान्ने, छाती कि पेट?
पेट के पेट यस्तो गर्ने होइन, अनि सास फाल्ने के यसरी गर्ने के गर त ल।
ओके, तिमी मान्छे त यत्रो सानो छौ होइन, एक त तिमीलाई यसो पनि अक्सिजन कम पुगिरहेको हुन्छ होइन,
यसले गर्दा अक्सिजन एकदम राम्रो हुन्छ।
तर गाह्रै पर्ला जस्तो लाग्छ तिमीलाई चाहिँ हुन्छ नि। यसले 20 मिनट यो गऱ्यो भने यसलाई अस्पताल लानुपर्छ जस्तो लाग्छ मलाई, अक्सिजन नपुगेर।
त्यस्तो हुँदैन, यो 20 मिनट गर्ने होइन।
योगा त पहिला मैले धेरै सिकाउँथेँ नि, योगा त धेरै सिकाइन्थ्यो पहिला होइन स्कुल पढ्दाखेरि अरू आफूभन्दा सानोहरूलाई, तर पछि छोडियो, एकदमै खासै के होला जस्तो लाग्यो।
के योगा, के योगा,
त्यसपछि आफूलाई मसल चाहिएको थियो, जिउ डाल चाहियो। अब जेनरली मैले योगा गुरुजहरू हेरेँ क्या, खानै नपाएर जस्तो हुन्छ नि त्यो, एकदम सालाक सिर्लिक्क हुन्छ नि। लुक एट रामदेव होइन, यसो देखेँ यार।
but he is healthy.
अब हेल्दी त म यसो अहिले पनि त हेल्दी छु नि म त।
तिमी त बोसे लागेको हेल्थी हो कि, तिमी हेल्थी नै होइन खास गरी।
Anyways I'm healthy, I'm not saying doing yoga is bad, हामी जोकै जोक गरिरहेको छौँ। सो फेरि कोही अफेन्डेड भएर अहिले फेरि यहाँ कल आइपुगिसक्छ वा कम्प्लेन आइपुगिसक्छ होइन। बट एनिवेज, अब जेनरली हेर न कस्तो हुन्छ भने टु the youngsters है, I'm talking about the youngsters सिनेरीमा हो, हेल्थ बेनिफिट्स योगाको टन्नै छ, एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, सास फेर्ने टेक्निक्सहरू हुन्छ। सो योगाले पक्कै पनि एउटा डिसिप्लिन सिकाउँछ लाइफमा, that is that. अब मजाक पनि गरिदिउँ अलिकति होइन, सो राम्रो कुरा पहिला भनिहाल्नु पऱ्यो नि त। सो यसो हेर्थेँ, रामदेव हेरेको छ होइन, लुङ्गी लाएको छ होइन, अनि यसो हेऱ्यो खासै म धेरै इन्सपायर चाहिँ हुन्न थिएँ। त्यसपछि मा बडी बिल्डर्सहरू हेऱ्यो होइन, ओ ड्याम म्यान यस्तै बडी भयो। ल फर इक्जाम्पल ड्वेन जोन्सन हेर, रक मात्र हेर, he looks hot nice हुन्छ नि, त्यसको त कपालै छैन त्यही पनि he looks nice. के त रामदेवलाई र कपालै कपाल देखेर।
अनि कपाल भाती गरेर कपाल कपाल निकाल्छ, त्यही भएर तपाईँलाई कसैलाई कपाल चाहिन्छ भने चाहिँ you can do this यसरी।
एनिवेज, सो अहिलेको लागि कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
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 हजुर सर, को बोल्नुभयो?
नमस्ते
नमस्ते म्याम। नमस्ते सुजल सर।
नमस्ते ब्रदर, कहाँबाट को बोल्नुभयो? सुरुमा सर भने ब्रदर भने, अब एकछिनमा के भन्छु थाहा छैन। हेलो
अखिलेश पाठक।
अखिलेशजी,
हजुर
अखिलेशजी, हाम्रो भैरवाबाट।
हजुर सर,
के छ सर हालखबर?
ठिक छ सर, गर्मी धेरै छ।
योगा कति योगा गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, बिहान बिहान उठेर एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न?
म बिहान बिहान योगा त गर्दैन सर,
के गर्नुहुन्छ बिहान बिहान आफ्नो भनौँ न बडीलाई फिट गर्नुको लागि केही एक्सर्साइजहरू गर्नुहुन्छ कि?
त्यही अब मर्निङ वाक गरिन्थ्यो
Morning walk?
मर्निङ वाक गर्नुहुन्छ कि?
म्याम।
That is good. र हाम्रो अब दोस्रो प्रश्न रहेको छ, गीतहरू कतिको सुन्नुहुन्छ?
गीतहरू
हजुर,
ठिकै ठिक ठिक सुनिन्छ, अब ठिकै,
आधा सुन्दै छोड्नुहुन्छ कि
ठिकै,
धेरै होइन, टाइम फ्री भएको बेला सुनिन्छ सर।
क्या? कस्तो खालको गीत सुन्न रुचाउनुहुन्छ तपाईँ धेरै जस्तो?
त्यो त मुडमा अब डिपेन्ड हुन्छ सर।
जस्तो पनि चल्छ।
ओके,
एकदम एकछिन अब आफ्नो होइन लभड वानसँग चाहिँ रिसाएको बेलामा, झगडा परेको बेलामा सेन्टी गीत होइन, लभ परिरहेको बेलामा रोमान्टिक गीत।
हजुर हजुर हजुर,
अनि
अहिलेसम्म पनि योगा गर्नु भएको छ कि छैन? एकचोटि पनि गर्नुभएको छैन योगा यहाँले?
योगा गरेछु सर, म योगा गरेछु। बाबा रामदेवको योगाहरू जुन आउँथ्यो टिभीमा पहिला पहिला,
अह बिहान बिहान उठेर त्यही हेर्दै फलो गर्दै तपाईँ पनि योगा गर्नुहुन्थ्यो?
त्यो योगाहरू हुन्छ नि। हजुर, पहिला त्यो पनि अब कहिलेकाहीँ त्यो अब कहिलेकाहीँ हुन्थ्यो,
त्यो रामदेव बाबाले सुन्नु न, त्यो रामदेव बाबाले जसरी त्यो टाउकोमा टेकेर खुट्टा ठाडो पार्नुहुन्थ्यो नि,
त्यस्तो त म सब गर्न सकेन, सक्दै सक्दैन सर होइन।
अब कहिले काहीँ त हो।
नर्मली हुन्छ नि जुन नर्मली अब अनुलोम विलोम भन्छ, अनि त्यसपछि अब त्यो सिम्पल योगा।
ओके, सो अब कतिजनाले चाहिँ हुन्छ नि अब योगा भनिसकेपछि हुन्छ नि एउटा एउटा स्पेसिफिक रिजनको लागि योगा गर्छ कि कसैले चाहिँ अब बडी वेट घटाउनुको लागि होइन स्पेसली हुन्छ, अनि त्यसपछि चाहिँ कतिजनाको चाहिँ अब एकदमै बोन्सहरूमा एकदम धेरै नै प्रब्लम भइरहेको हुन्छ, त्यसको लागि गर्छ।
हजुर,
तपाईँले चाहिँ स्पेसिफिकली चाहिँ के को लागि चाहिँ योगा हुन्छ नि गर्नुभएको थियो?
नर्मली अब हाम्रो हुन्छ नि म्याम, यो के अरे नर्मली वेट त भन्न मिल्दैन, नर्मली हेल्थको लागि एज तपाईँको
अह अब
सूर्य नमस्कार गर्नुहुन्थ्यो तपाईँ?
त्यो सूर्य नमस्कार म आउँछ मलाई, म गर्थेँ पहिला। अब अहिले पनि मर्निङ वाक गर्दाखेरि जाँदाखेरि एक दुईचोटि तपाईँको।
जान्छ सूर्यपट्टि फर्केर यस्तो तन्केर नमस्कार जान्छ होइन त?
हजुर, त्यसमा सबै एक्सर्साइज, बडीहरूको सबै एक्सर्साइज भइहाल्छ।
ओके, सो त्यसै गरी अब आज वर्ल्ड लङ्गेस्ट डे पनि रहेको छ होइन, र अर्को एउटा प्रश्न पनि राख्न चाहन्छु यार, अहिलेसम्म तपाईँ नसुतिकन कति आवर्स ननस्टप बस्नु भएको छ विदाउट स्लिपिङ? 24 घन्टाभन्दा बेसी नसुतिकन बस्नु भएको छ कि छैन तपाईँ?
24 hours sir I think.
छ कि छैन?
के सर?
नसुतिकन अहिलेसम्म कति घन्टासम्म चाहिँ बस्नु भएको छ कि लाइक शुद्धै नसुतिकन, एक सेकेन्ड पनि नसुतिकन, longest you have ever said?
24 hours sir.
24 घन्टा एक दिनसम्म चाहिँ नसुतिकन बस्नु भएको छ, त्योभन्दा बेसी छैन।
छैन सर,
ओके, सो त्यो के के कारणको लागि चाहिँ नसुतिकन बस्नु भएको थियो?
ओके,
पार्टी गरिरहनु भएको थियो कि कतै ट्रेकिङ जानुभएको थियो?
त्यही पार्टीहरू त भन्न मिल्दैन, त्यो वेडिङहरू हुन्छ नि म्याम, वेडिङहरू
पक्कै पनि हो, बिहाको बेलामा अलिकति अब धेरै सघाउनु पर्ने हुन्छ, अब एकदम बिजी भइरहेको हुन्छ होइन।
ओ,
त्यो अब हेल्प पनि गर्नुपर्छ होइन।
अह
बिहानदेखि उठेपछि हेल्प गर्दा गर्दा अब टाइम पायो भने सुत्ने, न त फेरि अब त्यही।
नै उठ्ने नाच्ने खाने होइन, के छ र बिहामा, त्यही त हो नि। So anyways Akhilesh, thank you so much for calling. कार्यक्रम हेर्दै गर्नु होला र भैरवमा एकदम गर्मी बढाएको छ भने सुनेको थियो है। So take care of yourself.
हजुर, thank you sir.
स्कुलहरू खुल्यो भैरवाको?
हजुर, स्कुलहरू
हजुर।
बन्द छ म्याम,
ए ओके, सो सन्डेदेखि खुल्छ कि केही छ थाहा छ तपाईँलाई?
9 गते, त्यही 9 गतेदेखि।
ए okay, so thank you very much Akhileshji, र राम्रोसँग आफ्नो शरीरको चाहिँ एकदमै राम्रोसँग ख्याल गर्नु होला है त।
अनि सिजल सर कुन घडी लाउनुपर्छ हजुरले?
ए मैले
त्यो तपाईँलाई थाहा छ कि थाहा छैन, यता काठमाडौँतिर चाहिँ होइन बाल्टिनमा पानी हालेर चाहिँ यस्तो डुबाएर देखाउँछ कि वाटरप्रुफ भनेर, त्यही गरिदियो।
हजुर, होइन होइन होला, राम्रो घडी होला,
साँच्ची हो, मैले गिफ्ट गरेँ।
होइन होइन बाहिर होइन बाहिर मैले डिडब्लु भन्ने ड्यानियल वेलिङटन भन्ने घडी चाहिँ त्यही लागेर
रोलेक्स होला। ए ओ, मसँग पनि छ सर त्यो।
हो। ल नाइस, ल बधाई छ तपाईँलाई त्यसो भए। ए केटीहरू चाहिँ एकदम जेलस हुन्छन्, किन किन भन्थ्यो अहिले सुस्ताले भए होइन।
ल,
You got the same watch, एकदम राम्रो छ है घडी।
अनि रोलेक्स लाउनु भएको छैन सर?
अब रोलेक्स बाले किन्दैन नभए लगाइन्थ्यो, आफ्नो कमाइले त गाह्रै छ रोलेक्स लाउन अहिले।
लगाउन त के छ र, स्ट्याम्प हानेर लगाइदियो नि।
होइन लाउनु त लाग्छु अर्काको एक दुईचोटि कस्तो देख्दो रहेछ भनेर होइन, तर किनेर चाहिँ आफूलाई चाहिँ लाग्छ।
किनेर पर्छ नै लाउनु भएको छैन?
आहा आहा छैन सर,
अब त्यसको लागि चाहिँ के गर्नुपर्छ, सबैजनाले डोनेसन दिनुपर्छ।
ओके ओके सर,
होइन अखिलेशजीले मात्र पठाइदिनु पुगिहाल्यो नि मलाई त। तपाईँ पठाइदिनुहुन्छ नि त खुसी खुसी एभ्री डे एक वर्षमा लगाइदिन्छु।
हुन्छ सर, हुन्छ। मसँग पनि छैन सर, म पैसा
अह
त्यही भएर तपाईँसँग मागौँ भनेर सोधेँ होइन, तपाईँसँग पनि छैन रहेछ।
धेरै कमाउँछु अनि अरूलाई पनि
ल मानव उपहार पाउनु भयो अरे कहीँबाट, तपाईँ राख्नुहुन्छ कि मलाई दिनुहुन्छ?
म तपाईँलाई दिनु सर, उपहार त म कसैलाई दिन्न, म उपहार राख्छु। यदि मसँग पैसा भए किनेर तपाईँलाई उपहार दिन सक्छु म।
तपाईँ निलमकै जोडा हुनुहुँदो रहेछ तपाईँ। ल ठिक छ, दुखी पारिदिनु भयो। अर्जुन दाइ 2 महिना कल नउठाउनु भएको। अहिले हामी छुट्टिन्छौँ है त Akhilesh, bye bye.
Okay okay, thank you sir.
okay bye.
Okay, so yeah we've got few messages here. त्यसै गरी कुमार सिंह तामाङ उहाँ के भन्नुहुन्छ, नमस्ते call Kantipur, I'm watching from UAE, nice call Kantipur show भन्नुभएको छ। राइट कुमार। र त्यसै गरी भुवन राई हुनुहुन्छ, सुजिता दिदी एन्ड सुजल दाई नमस्कार, के छ है अनि आरामै हुनुहुन्छ? आज त 21 जुन वर्षको सबैभन्दा लामो दिन हो नि भन्नुभएको छ। हो, हामीले पनि त्यही बनायो है। सो त्यसै गरी सौरभ हेलो भन्नुहुन्छ, विशाल राई हेलो दाई from Jhapa, happy world music day भन्नुभएको छ। र त्यसै गरी विश्व पाखरिन, त्यसो भए त आज भेट्नुपर्छ अरे। हुन्छ, तपाईँको स्यालेरी आएको छ भने त हामी खुसी खुसी भेट्छौँ तपाईँलाई है। र एनिवेज
आफ्नो स्यालेरी त उडाउने चान्स छैन।
मैले अखिलेश जस्तै हो, उपहार र स्यालेरी उडाउने होइन। सो तर म खर्च पनि गर्छु।
खर्च कहाँ, अरूलाई त गर्दैनौ, आफूलाई गरे मात्रै हो।
म अघि हामी खाजा खाएर आएको थियौँ, यहाँ हेर्नुहोस् मसँग 1000 रुपियाँको नोट थियो गाइस, यति बाँकी छ, 400को खाजा खाएँ,
नोटको कसम खाएर भन, लक्ष्मी देवताको कसम खाएर भन, तिमीले खाजाको पैसा दिएको हो भनेर
यस्तरी खाइ यस्तरी खाइ यसले कि कुरै छाड्नुहोस्।
है। 820 रुपियाँ के अरे उठेको थियो हाम्रो होइन। ऐस्टातिर मैले हुन्छ नि यस्तो पे गर्न लाग्दै यस्तो फनक्क मात्रै के फर्काएको थियो छैन सोल्टी त। हेलो
एनिवेज आशिषजी लाइनमा हुनुहुन्छ, हेलो।
हेलो आशिषजी,
हेलो। हजुर।
कतिको योगा गर्नुहुन्छ हजुर?
हजुर।
कतिको योगा गर्नुहुन्छ हजुर?
म योगा अर्काल त पहिला गर्थेँ के अरे, अब अर्काल चाहिँ खासै गर्दिनँ।
नेपालमा चाहिँ खास गरी चाहिँ एकदमै धेरै ट्रेन्ड चेन्ज हुन्छ कि पहिला चाहिँ एकदमै योगाको ट्रेन्ड थियो, त्यसपछि जुम्बा भयो होइन, अनि त्यसपछि के डायट भन्यो, अनि त्यसपछि सबैजना एकदम बल्की हुने डायट त्यो भयो, अनि त्यसपछि चाहिँ अहिले किटो डायट भन्ने आइरहेछ।
होइन त्यो त नेपालमा होइन सबैतिर नै हो त्यो त।
सो एकदमै ट्रेन्डहरू चेन्ज भइरहेछ। तर what do you think, योगाको ट्रेन्ड जो जसरी हिसाबमा चाहिँ चेन्ज भइरहेछ त्यो तपाईँलाई कतिको सही लाग्छ?
हजुर। योगा पनि आफ्नो ठाउँमा ठिकै हो होइन। योगा पनि गर्नुपर्छ। यो योगा भनेको नराम्रो होइन, एक ठाउँमा यो त्यो पनि आफ्नो ठाउँमा ठिक छ। यता जिमहरू भनौँ न, यता
जे भए पनि एक्सर्साइज गर्नु पऱ्यो अलिकति भए पनि होइन, जस्ट दिनमा आधी घन्टा किन समय ननिकाल्नुहोस्, तर एक्सर्साइज चाहिँ गर्नु पऱ्यो होइन त।
हजुर, एक्सर्साइज चाहिँ गर्नुपर्छ, मान्छे फिट चाहिँ हुनुपऱ्यो, त्यही हो।
अह सुन्नुहोस् न, आज चाहिँ अब वर्ल्ड म्युजिक डे पनि रहेको छ होइन, so let's talk little bit about music.
हजुर।
तपाईँको फेभरेट सिङ्गर को हुनुहुन्छ?
मेरो फेभरेट सिङ्गर खास त पहिल्यैदेखि अब सोलो सिङ्गरमा हेर्दा त नवीन के भट्टराईजी हुनु हो खासमा है।
नवीन के भट्टराई। हजुर, अस्ति नै रिसेन्टली नवीन के भट्टराईको नि सो भएको थियो काठमाडौँमा होइन, अहिले उहाँ एकदमै सोजहरू पनि गर्दै हुनुहुन्छ, अर्को कहाँ कुन चाहिँ ठाउँमा पनि सो हुनु लाग्छ नवीन के भट्टराईको। सो अहिलेसम्म उहाँको लाइभ कन्सर्ट हेर्नु भएको छ कि छैन तपाईँले?
लाइभ कन्सर्ट चाहिँ एक दुईचोटि हेरेको छु पहिला, अहिले चाहिँ खासै जान पाएको छैन।
अह सो कस्तो रह्यो अनुभव, कस्तो रह्यो? मान्छे कति थिए तपाईँहरू त्यसरी सो हेर्न जाँदाखेरि, कस्तो थियो अनुभव?
ए मान्छे त टन्नै थियो नि।
टन्नै
अब
कन्सर्ट भएपछि टन्नै हुन्छ मान्छेहरू।
like but still like how many 10,000, 20,000, 40,000, 50,000 हुन्छ नि मास अब।
अब मेरो लागि त अब लेजेन्डै हो भनौँ न है।
हजुर हजुर।
पहिल्यैदेखि एकदम उनी फलो गर्दै आएको सिङ्गर हो।
सो जतिखेर पनि नवीन के पऱ्यो भने नवीन के भट्टराई गीत सुनिहाल्नुहुन्छ यहाँ।
अनि हजुर, नवीन के भट्टराई अनि
कुन चाहिँ गीत चाहिँ एकदमै मनपर्छ तपाईँलाई?
हजुर हजुर।
कुन चाहिँ गीत चाहिँ नवीन के भट्टराईको कुन चाहिँ गीत चाहिँ एकदमै मनपर्छ तपाईँलाई? अल टाइम फेभरेटवाला के?
त्यो त अब त्यही त हो नि, सदाबहार साँझ पख।
साँझ पख।
साँझ पख। ल जानुभन्दा अगाडि, छुट्टिनुभन्दा अगाडि अर्को कल पनि लाइनमा हुनुहुन्छ, तपाईँलाई अन्तिम प्रश्न, अहिलेसम्म कति घन्टा नसुतिकन बस्नु भएको छ? एक दिन, दुई दिन,
म 10 दिन।
10 दिन
एक
हजुर।
एक निन्द्रा पनि नसुतिकन?
निन्द्रा पनि सुत्नु भएन?
एक निन्द्रा पनि नसुतिकन।
बट अर्को त्यो एकैछिन त्यसो अर्को कलर एकैछिन फर्किन्छ। यो एकदम इन्ट्रेस्टिङ कुरा भयो है। तपाईँलाई केही गाह्रो भयो कि भएन 10 दिनसम्म नसुतिकन बस्दाखेरि?
हजुर। गाह्रो त भयो नि, पुरा एकदम कमजोरी जस्तो, कमजोरी एकदम भएको, आँखा एकदम रातो भएको होइन।
अनि
अनि एकदम त्यही हो, अब एकदम कमजोरी भएर आँखा पुरा रातो भएर एकदम।
तपाईँ 10 दिनसम्म नसुतिकन चाहिँ किन बस्नु भयो नि?
त्यही।
त्यही त म खासमा गर्मी ठाउँमा गएको थिएँ क्या।
अनि
अनि त्यहाँनिर हावा पनि तातो लाग्ने, अनि फ्यान बाल्दा पनि तातो हुने, अनि त्यही कारणले गर्दाखेरि सुत्न नै नसक्ने अलिकति त्यहाँ कन्डिसन त्यस्तो भयो क्या।
एकैछिन आधी घन्टा 1 घन्टा पनि त्यसो सुत्नु भएन?
सुत्दै सुत्दै आँखै ननिभाइकन गीत सुन्दै सुन्दै
अनि तपाईँको 10 दिनसम्म भनिसकेपछि एक झलक पनि निदाउनु भएन भने त यहाँले त झन्डै वर्ल्ड रेकर्डै राख्नु भएको रहेछ। नेपालको लागि त सायद कृतिमानै हुन्थ्यो होला यो।
त्यही त।
त्यही भनेको है।
होइन, म साँच्चीकै भने अन भेरी सिरियस नोट, किनभने अहिलेसम्मको रेकर्ड हेर्ने हो भने जो व्यक्ति नसुतिकन बसेको छ त्यो व्यक्ति 11 दिनसम्म बसेको छ होइन, 11 दिन केही घन्टा छ है।
हजुर हजुर।
सो तपाईँ त्यसरी 10 दिन बस्नुभन्दा त एकदम ठुलो कुरा। अनि तपाईँको मेन्टल स्टेट के थियो? सबै कुरा सम्झिनु भएको थियो वा हेलुसिनेसन भइरहेको थियो कि थिएन? किनभने 10 दिन सुत्नु भएन भने त अभियसली हेलुसिनेसन हुने चान्सेस एकदमै हाई छ, लाइक 90%।
हजुर, त्यो त हो, तर खासै मलाई भन्नुपर्दा चाहिँ नढाँटी अनेस्टली भन्नुपर्दा चाहिँ त्यस्तो हेलुसिनेसन चाहिँ खासै भएन।
भएन। सो तपाईँ चाहिँ एकदमै मानसिक के अरे तनाव पनि त्यस्तो के पनि भएन, लाइक हुन्छ नि आँखा अलिकति पिरो हुने अनि त्यसपछि अलिकति कमजोरी त्यस्तो मात्र भयो।
स्ट्रेन्ज।
त्यो तिनीहरू चाहिँ भयो, फिजिकल अलिकति तिनीहरू चाहिँ भयो होइन।
अनि तपाईँ उठेर अरू कामहरू पनि गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
उठेर त्यही योगा, त्यतिखेर चाहिँ योगा चाहिँ गरे हो।
सी, योगा हेल्प्स.
अनि योगा गर्ने बेला आँखा चिम्लिनु भयो नि फेरि?
हजुर।
योगा गर्ने बेला फेरि आँखा चिम्लिनु भयो होला नि त।
त्यतिखेर चाहिँ तिमीले है अनेस्टली।
अब आँखा चिम्लिनु र तर सुत्नुमा त धेरै फरक छ नि होइन? It's like
You can't let your
हजुर।
you take rest is sleeping, no?
eyes rest, you can't let your eyes rest, continuous के
ए
होइन
आँखाले त
आँखै नचिम्लिकन, आँखा नचिम्लिकन यसरी क्लोजै नगरिकन चाहिँ भन्न खोजेको। ए ओके,
ए म त सुत्दै नसुतेको भन्दा नि सुत्दै
त्यही त नसुतेको कुरा।
सुत्दै नसुतेको पनि त्यही अर्थ त होइन। आँखा चिम्लेर एकैछिन न्याप लिनु र आँखा चिम्लेर एकैछिन योगा हुन्छ ए गरेर फेरि योगा गर्नुमा फरक छ नि त होइन। सो एनिवेज 10 दिन गर्नुभएको रहेछ, ओके।
हजुर हजुर।
म चाहिँ अझै पनि खासै विश्वास चाहिँ गर्न सकिरहेको छुइनँ होइन, तर कोसिस गर्छु। सो एनिवेज अहिले हामी छुट्टिन्छौँ अझै, धन्यवाद।
ए हजुर, धन्यवाद हजुर।
Bye bye.
Okay sir, हाम्रो गोपालजी पनि लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो।
के छ गोपालजी, हालखबर?
हेलो,
ठिक छ, रमाइलो छ।
खुट्टा निको भयो त?
खुट्टा निको भएको छैन।
अझै टाइम लाग्छ नि होइन खुट्टा निको हुनलाई त।
अरे
खुट्टा चाहिँ फेरि एकचोटि डाक्टर साहबको फलोअपमा गएर चाहिँ फेरि अलिकति उपचार भएर आयो थप।
अँ
अब 60 डेज भन्नुभएको छ।
कास्क निकाल्नु भयो भन्छ कि प्लास्टर भनौँ न, त्यो प्लास्टर लगाइन्छ नि, निकालिसक्नु भयो?
त्यो निकालिसकेर चाहिँ अलिकति जोडिएन भनेर सानो स्टिल लगाएर चाहिँ अब 60 डे भन्नुभएको छ।
60 डेज, 2 महिना?
वाह सीता वाह, हो 2 महिना हो 60 डेज भनेको है।
नो, लाइक 60 डेज भन्नुभयो कि कति भनेर?
सो गोपालजी हो होइन।
हजुर
सो एनिवे सुन्नुहोस् न, के अरे आज चाहिँ अब धेरै कुरा परेको छ आजको दिनमा, योगाकै कुराकानीबाट सुरुवात गरौँ होइन, किनभने सबैजना चाहिँ अब हामी हेल्दी लाइफस्टाइलको बारेमा कुराकानी गरेर हुन्छौँ भने अब कतिको गर्छौँ भन्ने पनि प्रश्न हो।
हजुर हजुर।
तपाईँ योगा गर्नु भएको छ कि छैन अहिलेसम्म लाइफमा?
योगा किन नगर्ने, गरेको छु नि।
ओ कुन चाहिँ योगा स्टाइल चाहिँ तपाईँलाई एकदम मनपर्छ?
त्यही रामदेवको कपालभाती अनि त्यो अर्को अर्को के के 3-4 वटा छ नि।
हो, 3-4 वटा जुन जुन आफूले गर्न सकिन्छ त्यो मात्र त हो नि होइन फेभरेट।
हो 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 हो। होइन, अब योगा भनेर अब
तपाईँले पेट घटाउनुको लागि कति गर्नुभयो त्यो?
पेट त घटाउने खालकै छैन, सानो सानै छ।
ओ वाह, जिरो साइज।
होइन, योगा यस्तो छ, अब योगा पहिला गरेको हो, 7 दिन 15 दिनको कोर्स पनि लिया हो। अब अहिले चाहिँ गएको 2-3 वर्षदेखि चाहिँ ब्याडमिन्टन रेगुलर खेल्ने भएकोले बिहान 1-1.5 घन्टा, अनि अब हामी ब्याडमिन्टन खेलाडीलाई त्यति आवश्यक पनि हुँदैन, तर पनि जे होस् योगा मनपर्छ, योगा जरुरी छ हाम्रो अहिलेको यो बजारको परिवारको लागि चाहिँ योगा एकदमै नेसेसरी हो।
ए ओके।
अहिले यो ब्याडमिन्टन प्लेयरलाई गीत चाहिँ मनपर्छ कि मन पर्दैन नि?
ब्याडमिन्टनको कुन गीत हजुर?
होइन,
होइन तपाईँलाई भने तपाईँलाई गीत मनपर्छ कि मन पर्दैन? गीत गानाहरू कतिको सुन्नुहुन्छ?
अम्मै गाना त सुन्छु नि, मनपर्छ नि।
हो, एकदम मनपर्ने कलाकार को छ एकदमै मनपर्ने?
बिहानदेखि बेलुकासम्मै हो गीतकार?
होइन, एकदमै मनपर्ने कालजयी गीतहरू भएको कलाकार त अब नारायण गोपाल नै हो। अब हामी अलि अगाडिकै मान्छे हो।
हजुर हजुर,
त्यस पछाडि आएर चाहिँ अब शिशिर योगी, रामकृष्ण ढकाल, यो टाइपको गायकहरू नै मनपर्छ अलि यो हिपहप टाइपको भन्दा।
अह
ए
हिपहप भन्दा चाहिँ यहाँलाई चट्ट लाएर पुरानै गीतहरू मनपर्छ।
हिपहप भन्दा चाहिँ अलिकति लोकदोहोरीहरू, अलिकति आधुनिक गीतहरू, अलिकति सेन्टिमेन्टल गीतहरू,
अह अह
तपाईँको लेटेस्ट फेभरेट कुन हो?
यो ड्रम सेट बजाउने खालको भन्दा पनि नेपाली फल्क म्युजिकवालाहरू मनपर्छ।
फोक सङ्ग्सहरू चाहिँ एकदमै मनपर्छ नि त, अलिकति नेपाली टच भएको गीतहरू चाहिँ यहाँलाई साह्रै नै मनपर्छ है।
हो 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 हो।
हो हो हो
ओके, सो तपाईँको अहिलेको चाहिँ एकदमै मनपर्ने गीत कुन चाहिँ हो त?
अहिलेको एकदमै मनपर्ने गीत भनेको चाहिँ अहिले भर्खरै आएको छ हौ एउटा यो गलबन्दी भन्ने,
गलबन्दी च्यातेर फाटेर।
हजुर, गलबन्दी भन्ने गीत यहाँलाई एकदमै राम्रो लाग्छ नि त, प्रकाश सपुतको।
प्रकाश सपुतको गलबन्दी चाहिँ मनपर्छ एकदमै।
एकदमै राम्रो गीत पनि राम्रो छ, गीत पनि राम्रो छ।
ओके, गीत आउनु छ तपाईँलाई?
गाउन आउँछ त्यो गीत?
गाउन पो अब त्यति आउँदैन होला हौ।
हो ल ठिक छ, के छ सर, नो प्रब्लम।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, सरी आएन मलाई, ल अब बिर्सेँ।
ल एकछिन सुजिताले गाएर सुनाइदिन्छ है।
हत्ते हालेर ए
अँ
के हालेर?
भो भो कान्छा
गलबन्दी च्यातियो तिमीले तानेर।
तिमीले तानेर।
ए
अँ
अनि
भो भो कान्छा के पो थियो हौ चाहिँ।
ल ल ठिक छ, अहिले पछि सम्झौ, ह र अँ गर्दा अर्कै सुन्यो होइन।
ओके
ल ल अर्को दिन राम्ररी सुनाउँछ है।
सो
ल
हस् हस्, सुन्नुहोस् न, अब जानुभन्दा अगाडि अन्तिम प्रश्न, अहिलेसम्म चाहिँ तपाईँ कति घन्टासम्म नसुतिकन बस्नु भएको छ?
म दिनभरि नै सुत्दिनँ।
दिनभरि त हामी पनि सुत्दैनौँ नि सर, हामी पनि काम गर्छौँ नि, तर
होइन होइन, बिरामी भएकोले चाहिँ सुते होला भन्ने हो भने म सुत्दिनँ राति चाहिँ।
होइन होइन होइन, अहिलेसम्म क्या अब केही कारणवश हामी 24 घन्टासम्म नसुतिकन बसेका हुन सक्छौँ, 36 घन्टासम्म, 48 घन्टासम्म होइन, तपाईँ कति घन्टासम्म नसुतिकन बस्नु भएको छ?
ए हजुर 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 हजुर, ए 20-22 घन्टाभन्दा बढी बसेको छैन, त्यसरी
20-22 घन्टाभन्दा बेसी बस्नु भएको छैन। ओके,
बसेको छैन। किनभने अब एकचोटि एउटा ठुलो अब मेरो बुवा बितेको बेलामा होला, म होल नाइट र होल डे लगभग कुल मिलाएर 25-27 घन्टा सुतिनँ होला, त्यो एउटा पीडाको बेलामा होइन।
पक्कै पनि त्यो सिचुएसनमा त्यो अब हुन्छ, त्यो परिस्थिति अनुसार होइन।
नभए त्यो ड्युटीको कारणले अथवा अरू कुनै कारणले अथवा कुनै मनोरञ्जन गरेर तास खेलेर अथवा केही गरेर चाहिँ त्यसरी त्यति लामो समयसम्म जागा बसेको अनुभवै छैन मलाई।
ए ओके
ओके सर, ल अहिले हामी छुट्टिन्छौँ, बाई, thank you. ल खुट्टा छिट्टै निको होस् यहाँको है त।
Okay, thank you. हस् हस्।
ल
ओके, सो प्रशान्तजी हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो प्रशान्तजी।
हेलो
प्रशान्तजी,
हजुर।
प्रशान्त, सुन्नुहोस् न, मेरो हातमा 500 देखिरहनु भएको छ तपाईँले?
हजुर,
500 देखिरहनु भएको छ मेरो हातमा तपाईँले?
के भन्नुभएको?
500को नोट छ क्या मेरो हातमा
अँ अँ अँ
होइन? सो तपाईँ चाहिन्छ 500 म दिन्छु तपाईँलाई, तर तपाईँले एउटा काम गर्नुपर्छ,
हजुर, भन्नुहोस् न।
मर्ने गरी गाली गर्नुपर्छ सुजितालाई, तर मलाई मन पऱ्यो भने मात्र दिन्छु म 500।
हजुर।
ल सुजितालाई गाली गर्नु सुरु गर्नुहोस् त, म 500 दिइहाल्छु तपाईँलाई, तपाईँको हुन्छ 500।
नै भयो, चाहिँदैन।
प्रशान्तजी, 500मा 100 रुपियाँ थपिदिएँ मैले, सृजनालाई गाली गरिदिनु।
हजुर।
अब यो यसपछि के अरे थप्न पाउँदैन।
हजुर।
सृजनालाई गाली गरिदिनु, सब 500मा 100 रुपियाँ पनि थपिदिएँ मैले, 600 रुपियाँ भयो।
नै गर्दिनँ म कसैलाई पनि, भयो।
मर्ने गरिकन गाली गर्नु पर्दैन, फेन्ट हुने गरी गर्नु मात्र गाली गरे पनि पुग्छ।
होइन, भयो।
ल ठिक छ त्यसो भए।
ल ठिक छ,
ल त्यो चाहिँ गीत गाइदिनुहोस् एउटा।
हजुर।
ल आज वर्ल्ड म्युजिक डे छ है,
हजुर।
फेभरेट रिसेन्ट टाइममा एकदम मन परेको गीत कुन चाहिँ छ, फेभरेट सङ?
मलाई त प्रायः अब लोचन रिजालको मनपर्छ, तर एकदमै गाह्रो हुन्छ लोचन रिजालको।
लिरिक्स मात्रै भनिदिनु न त कुन चाहिँ गीत भनेर।
मलाई त लोचन रिजालको चेतना, समाज, पौरखी यस्तै यस्तै गीतहरू मनपर्छ।
ओके
सो यो चाहिँ रिसेन्टली सुन्नुभयो कि पहिलेदेखि सुनेर फेभरेट हो? तर हालैमा हुन्छ नि कहिलेकाहीँ हामी युट्युब चलाउँदाखेरि होस्, फेसबुकमा होस्, काहीँ न काहीँ टिकटक भिडियोजहरू होस्, काहीँ न काहीँ केही न केहीबाट चाहिँ सानो गीतको टुक्राहरू पनि सुनिरहन्छौँ। सो कहिलेकाहीँ गीत पनि गाइरहन्छौँ होइन। सो छ त्यस्तो कुनै रिसेन्ट सङ एकदमै मन परेको?
हजुर हजुर। मलाई त्यही हो, त्यो नितेश जङको अर्को गीतहरू मन परेको थियो।
ओके, सो यो त गीतको कुराकानी गरिहाल्यौँ, एउटा पाटो छुट्याइदिउँ हामीले है।
ओके
आज तिनटैको बारेमा कुरा गर्ने। अहिलेसम्म योगा गर्नुभएको छ कि छैन?
अँ, छ नि।
छ
छ। अनुभव कस्तो रह्यो योगाको?
छ। हजुर।
अनुभव कस्तो रह्यो योगाको?
त्यो सुरु सुरुको डेजहरूमा चाहिँ त्यो गर्दाखेरि एकदमै त्यो झ्याउ लाग्थ्यो होइन, तर पछि पछि त्यो बिस्तारै बानी भइसकेपछि चाहिँ त्यो एकदमै त्यो माइन्ड चाहिँ एकदमै त्यो हुन्छ नि, एकदम पिसफुल हुन्छ क्या, एकदमै काम हुन्छ।
एकदम फ्रेस।
हजुर, एकदमै।
Okay, that's nice.
हजुर।
अनि त्यसपछि चाहिँ के अरे योगा गरिसकेपछि चाहिँ जसले चाहिँ एकदमै राम्रोसँग योगा गर्नुहुन्छ उहाँहरूको पेसेन्स लेभल पनि एकदम बढ्छ भनेर सुन्नमा आएको है। सो तपाईँको पेसेन्स लेभल चाहिँ कतिको बढ्यो त?
हजुर हो हजुर। मेरो छैन।
छैन?
छैन, खासै छैन।
ओ
त्यस्तै पेसेन्स बढ्नलाई त रामदेव जस्तो हुनुपर्छ। अब रामदेवको त पेसेन्स छैन भने गर्नेको त के पेसेन्स होला र बाँकीको होइन।
किन रामदेवको पेसेन्स किन छैन? त्यत्रो त्यहाँ बसेर सबैजना मान्छेहरूलाई सिकाउँछ
पतञ्जलि पछि हेर न कम्पनी कति फरवर्ड पुगेको छ अहिलेसम्म, कुन चाहिँ प्रडक्ट छोडाएको छ, पेसेन्स भए पनि त्यस्तो हुन्थ्यो दुई दुई
हजुर
है, चामल पनि निकाल्दै यार, पतञ्जलीको चामल।
वर्ष होइन। सो सुन्नुहोस् न, अब तपाईँ अहिलेसम्म how long have you stayed without sleeping?
हजुर,
अहिलेसम्म नसुतिकन कति घन्टा बिताउनु भएको छ यहाँले?
अराउन्ड 20 आवर्स।
20 घन्टा।
हजुर।
केमा चाहिँ त्यस्तो व्यस्त हुनुभयो? बिहा थियो कसैको, केही थियो?
ए होइन, त्यतिखेर चाहिँ त्यो दाईहरू थियो अफिसको, यता अफिस थियो, अनि त्यो अफिस चाहिँ सर्न लाग्थ्यो कि, अनि हामी चाहिँ लास्ट डेमा चाहिँ अनि त्यहीँ यतिकै आगो बालेर अनि गिटारहरू ल्याएर अनि बजाउँदै बसेका थियौँ क्या।
ओके, सेलिब्रेट गर्दै बस्नु भएको थियो आनन्दले होइन?
ए ओके
सो हुन्छ, अब
अनि हजुर हजुर, अनि
कहिले काहीँ इभेन्ट्सहरू भएको बेलामा, सेलिब्रेसनको बेलामा, बिहाहरूको बेलामा घरमा नि काम भइरहन्छ, स्पेसली इभेन्ट्सहरू पनि भनौँ न, ठुल्ठुलो इभेन्ट्स हुँदाखेरि sleepless nights because you have to work continuously होइन? सो त्यो भइरहेको हुन्छ। अब कहिलेकाहीँ यसरी घर सर्ने बेलामा र कहिलेकाहीँ चट्ट लगाएर रमाइलो गर्नलाई पनि हामी चाहिँ 24 घन्टा गरिदिन्छौँ होइन?
अनि चट्ट अब जाडो महिना थियो, अनि चट्ट आगो बाल्यो अनि गीतहरू गायौँ, अनि बस्दा बस्दा यसो कति 2 जति बजेको थियो। अनि त्यसपछि अनि फेरि त्यही अफिसभित्रै गएर अनि त्यही म्याट्रेसमा नै यसो के के ओछ्याएर अनि त्यही सुत्ने भनेर बसेको थियो नि, तर कोही नि सुतेन कि, त्यो कुरा गर्दै एकअर्काको मजाक उडाउँदै हाँस्दै बस्यौँ, त्यहाँपछि यस्तै बिहानै भयो।
ओके, सो 20 आवर्स चाहिँ तपाईँ नसुतिकन चाहिँ ननस्टप बस्नुभयो।
हजुर।
Okay, thank you very much Prashantji, तपाईँको कुराहरू हामीसँग सेयर गरिदिनु भएकोमा है त।
सो अहिले हामी ब्रेकतर्फ जाँदैछौँ। We'll come back after break and we have 3 stories to share. यो तिनटै कुराको बारेमा कुराकानी गर्छौँ, तर अहिलेको लागि commercial break.
Welcome back guys, and you still watching Call Kantipur. म हुँ सुचिता र उहाँ हुनुहुन्छ सृजलजी र हामी दुवैजना आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज Friday भएको कारणले गर्दाखेरि चाहिँ वर्ल्ड के अरे अब इन्टरनेसनल वर्ल्ड म्युजिक डे चाहिँ हुन्छ नि, अब कतिवटा ठाउँमा चाहिँ अब मनाइरहेका छन्
Okay, international होइन, वर्ल्ड म्युजिक डे नै हो, नेपालमा पनि हो।
world music day. So
so अहिलेसम्म अब तिनवटा फ्याक्ट छन्, समय अलिकति कम छ, कलेज पनि आइराख्नु भएको छ। सो पहिलो प्रसङ्गमा कुराकानी गर्न चाहन्छौँ वर्ल्ड म्युजिक डेको सन्दर्भमा चाहिँ। अहिलेसम्म अब हामी कन्सर्टहरू हेरेर जाँदाखेरि मासहरू देखेर पनि हामी कहिलेकाहीँ चाहिँ नजाउँ, एकदम धेरै मान्छे हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ अब फेरि यति धेरै मास देख्दा खुसी पनि लाग्छ कि यति धेरैजना आउनु भएको छ सहभागी हुन भनेर। र त्यसै गरी अहिलेसम्मको रेकर्ड हेर्ने हो भने चाहिँ 3.5 million people attended a concert, त्यो पनि लाइभ कन्सर्ट।
million.
र कहाँ भन्नुहुन्छ भने त्यो रसियामा भएको इभेन्ट हो। सो रसियाको चाहिँ सो या let's जिन माइकल, उहाँको concert of 1997, it was recorded 3.5 million people witness it live सुन्नुभयो। र यो चाहिँ के को ओकेजनमा गरिएको थियो भने चाहिँ in the celebration of Moscow's 850th एनिभर्सरीमा चाहिँ उहाँ त्यहीँको मेयरले चाहिँ उहाँलाई बोलाएर चाहिँ पर्फर्म गर्न लाउनु भएको थियो। त्यतिखेर मान्छेको participation, look at this, this was the picture back then. So यति धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन। र यो चाहिँ अब गिनेस बुक अफ वर्ल्ड रेकर्डमा पनि रेकर्ड राख्न चाहिँ सफल भएको थियो। र कुन चाहिँ ठाउँमा भएको थियो भन्दा चाहिँ स्टेट युनिभर्सिटी अफ मस्कोमा चाहिँ उहाँले चाहिँ कन्सर्ट गर्नुभएको थियो। र त्यसै गरी अब जिन माइकलले चाहिँ धेरै अरू पनि कन्सर्टहरू गरे जुनमा चाहिँ त्यही अनुसारको मान्छेको मास आउँथ्यो उहाँलाई हेर्नको लागि। So he set an record. So anyways अहिले कल आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। Hello,
Hello hello,
hello hello hello, हजुर हजुर, सुनिरहने हजुर।
हजुर को बोल्नुभयो? हजुर सुनिराख्नु भएको छ हामीलाई?
हेलो, हजुर हजुर, सुनिरहेको छु।
ल हामीले पनि यहाँलाई सुन्यो र नाम बताउनु सरको।
हजुर, मेरो नाम
मकवानपुरबाट को बोल्नुभयो?
अजय लेखक।
लेखकजी अजय,
अजय,
हजुर।
तपाईँको नेटवर्क अलिकति लागेन जस्तै छ, फुल नेटवर्क भएको ठाउँमा जानुहोस् न।
खै नेटवर्क मैले त सुनिरहेको छु आवाज होइन।
अनि तपाईँको एकदमै क्र्याक भोइस आइरहेछ, एकदमै काटी काटी आइरहेछ के भोइस।
ए
यहाँले बोलेकै बुझिएको छैन, त्यही पनि प्रयास गर्छौँ, अझै पनि कुराकानी गर्ने प्रयासै गर्छौँ है। Hello, okay, anyway so Ajay please call us again. यो हेलो हेलो भन्ने समय बित्छ र घर हेर्नु, घरमा कार्यक्रम हेर्ने मान्छेले अल्छी लाग्न थाल्छ। सो डेफिनेटली कनेक्सन क्लियर भयो भने पक्कै पनि कुराकानी गर्छौँ। अर्को कल हुनुहुन्छ। हेलो,
हेलो, नमस्ते।
हेलो नमस्ते, हजुरको शुभ नाम?
आकाश महर्जन।
हो आकाशी।
या आज हाम्रो कन्जिक्युटिभ थर्ड डे हो कुराकानी भइरह।
यस।
ओके, सो 3 डेज रेगुलर तपाईँले कल गर्नुभयो, ह्याट्रिक खानुभयो तपाईँले।
या।
अहिलेसम्म केही कुरामा ह्याट्रिक हान्नु भएको छ?
ए सेलिब्रेसन।
असाइड असाइड कल कान्तिपुरमा फोन लाग्नु बाहेक अरू केही कुरामा लाइफमा ह्याट्रिक हान्नु भएको छ कि छैन यहाँले? कहिलेकाहीँ फुटबल खेल्दाखेरि गोल हुनसक्छ, क्रिकेट खेल्दाखेरि विकेट लिएको हुनसक्छ होइन? एनिथिङ इन लाइफ ह्याट्रिक के के गर्नुभएको छ?
हजुर।
ह्याट्रिक चाहिँ म तिनवटा काम गरिसकेँ होइन, तिनटै काममा म फिट भइनँ कि।
कुन कुन त त्यो यसो ह्याट्रिक हान्नुभयो, तिनवटा जागिरबाट निकाल्दै ब्याक टु ब्याक
एक महिनामा?
त्यही एक महिना होइन, केही टाइम थियो, त्यो पिरियड थियो।
एक एक दिनमै
ए ओके, सो टाइम पिरियड सकिने बित्तिकै चाहिँ oh my god I quit हुन्छ नि, म यो गर्न सक्दिनँ भने निस्किनु भयो।
निकालिदिएको पनि हुनसक्छ नि।
के थाहा you're fired भन्ने बित्तिकै हुन्छ नि, no you can't fire me because I quit पनि भन्न सक्छ नि त होइन?
ओ त्यस्तो पनि भए हुन चाहिँ सक्छ है। यस्तै बडा खाएको मान्छेहरू पऱ्यो भने चाहिँ त्यस्तै हुनसक्छ होइन।
अब आफ्नो पनि इन्ट्रेस्ट थिएन त्यो काम गर्नुमा, अनि अब त्यस जे होस् अब आफूले दिनु सकेन भनौँ न, बेस्ट दिन सकेन।
अह अह ओ अनि किन जोइन गर्नुभएको त?
Okay,
इन्ट्रेस्टै नभएको काममा अनि?
एक्सपेरिमेन्ट.
ए अँ, त्यो एक्सपेरिमेन्ट गरेको जस्तै हो।
राइट आकाश सुन्नुहोस् न, आज अब रमाइलो रमाइलो प्रसङ्गहरू छन् होइन। आज वर्ल्ड म्युजिक डे पनि रहेको छ। So who is a favourite Nepali artist?
फेरि भनिदिनु न, सुनिनँ।
एकदमै प्यारो नेपाली आर्टिस्ट को हो यहाँलाई, एकदमै मनपर्ने नेपाली आर्टिस्ट?
नेपाली आर्टिस्ट मनपर्ने
सिङ्गर
म त त्यही सिङ्गर पो,
singer
हजुर हजुर,
सिङ्गरमा नवीन के भट्टराई।
Naveen K Bhattarai.
Naveen के Bhattarai. Right, so उहाँको कुनै कन्सर्ट लाइभ हेर्नु भएको छ कि छैन यहाँले अहिलेसम्म?
लाइभ चाहिँ हेर्नु पाएको छुइनँ।
लाइभ हेर्न पाउनु भएको छैन। एनिवेज, सो कहीँ धेरै ठाउँमा पर्फर्म गरिराख्नु भएको हुन्छ, मौका मिल्यो भने पक्कै पनि हेर्न जानु होला है त।
हुन्छ स्योर।
उहाँको चाहिँ कुन चाहिँ गीत मनपर्छ तपाईँलाई एकदमै?
त्यही सदाबहार साँझ पख।
साँझ पखको सबैजनाको चाहिँ एकदमै फेभरेट लाइन होइन अब गीत।
हजुर।
ओके, सो अब तपाईँ योगा चाहिँ गर्नुहुन्छ कि हुँदैन त आकाशजी?
योगा पहिला चाहिँ मैले जिम जोइन गरेको थिएँ, अनि योगा चाहिँ गरेको छैन, गर्न नै आउँदैन मलाई।
अहिलेसम्म पनि गर्नुभएको छैन योगा? इभन स्कुलमा हुँदाखेरि कहिलेकाहीँ सिकाइन्छ वा कहिलेकाहीँ अब आफ्नै टोल छिमेकमा पनि कहिलेकाहीँ योगाको प्रोग्राम्सहरू भइरहेको हुन्छ, गइन्छ पनि होइन, एक दिन भए पनि दुई दिन भए पनि गइन्छ। अहिलेसम्म अलिकति पनि योगा गर्नुभएको छैन?
हजुर,
ओके, कङ्ग्रेचुलेसन्स, बधाई छ यहाँलाई है।
ओ है, सेम पिन्च, सृजलले पनि सेम पिन्च भन्नुभएको छ तपाईँलाई।
होइन, मैले स्कुल हुँदा गराएको थिएँ, जबरजस्ती गर्नै पर्थ्यो क्या स्कुल हुँदाखेरि।
सेम पिन्च।
मैले गराएको छु योगा। मलाई एकदम
ए
Sleeping yoga,
बब्बाल लाग्ने भने चाहिँ जब मेडिटेट गर्न लाउँथ्यो नि, यति खुसी लाग्थ्यो होइन, सुत्न पाइन्थ्यो।
sleeping, I knew it, त्यही भएर स्लिपिङ योगा। एनिवे, सो आकाशजी, अहिलेसम्म हुन्छ नि जे कारणले गर्दाखेरि पनि होस् के हुन्छ नि, तपाईँ अब एकदमै लङ पिरियड अफ टाइमसम्म चाहिँ आँखै नै अब नचिम्लिकन, अब ब्लिङ्क त गर्छ तर आँखै
हजुर,
नसुतिकन भनौँ न,
नसुतिकन, अब सुतेर फेरि अर्को आउँछ नि त, जे होस् आँखा नचिम्लिकन चाहिँ तपाईँ एकदमै लङ आवर्सम्म उठ्नु भएको छ?
त्यो के होला, 48 आवर्स जति होला,
48
48
2 दिन।
आवर्स।
आवर्स जति के गर्नुभयो?
हजुर,
48 घन्टा त्यस्तरी नसुती नसुती।
एकदमै जस मनमा जस त्यो भइरहेको थियो कि अलिकति फिलिङ not हो कि, अनि त्यो दिनहरू अनि त्यतिकै बसिरहेको, त्यतिकै बस्या बस्यै भयो।
अह अह त्यसपछि कति सुत्नुभयो? अलमोस्ट 12-14 घन्टा सुत्नुभयो होला ननस्टप त्यसपछि।
अनि त्यसपछि त्यस 48 आवर्सपछि चाहिँ अनि अर्को डेमा
Okay sir,
सुतेँ।
राइट आकाश,
2 डेजसम्म चाहिँ नसुतिकन पछिको पालि चाहिँ अब तपाईँ एकदमै लङ सुत्नुभयो। सो अब के अरे त्यति बेला 2 घन्टासम्म, I mean like 2 दिनसम्म नसुत्दाखेरि चाहिँ एकदमै अब कहिलेकाहीँ एकदमै अनइजीहरू भइरहेको हुन्छ, टाउको दुख्नेदेखि लिएर होइन।
कन्सन्ट्रेसन हुँदैन।
सो त्यस्तो के भयो, त्यसको एक्सपिरियन्सको बारेमा भनिदिनुहोस् न।
एकदमै अनइजी फिल भयो, अनि ल्यापटपहरू चलाउँदाखेरि नि आँखा पोलेको जस्तो फिल भयो, अनि यो त एकदमै नहुने कुरा रहेछ भनेर होइन।
सो इरिटेसन पनि भयो होला है।
पक्कै पनि
हेलुसिनेसन।
इरिटेसन,
हजुर,
इरिटेट भइराख्ने क्या, सानो सानो कुरामा रिसाइराख्ने,
इरिटेट पनि हुने जस्तो फिलहरू हुन्थ्यो नि त।
यस पक्कै पनि त्यो हुन्छ नै होइन।
अनि
सो एनिवेज आकाश, अहिले हामी छुट्टिन्छौँ। Thank you so much for sharing है त।
Okay।
Alright, and listen to the story right now. So बताऊ अहिलेसम्मको लङ्गेस्ट कति आवर्स छ?
ओके, सो अहिलेसम्मको चाहिँ एकदमै लङ्गेस्ट our भनेको चाहिँ 11 days 25 minutes चाहिँ हुन्छ नि अब एकजना व्यक्ति चाहिँ नसुतिकन चाहिँ उठ्नु भएको थियो होइन। And that was अब आवर्समा गर्दाखेरि चाहिँ 264.4 आवर्स रहेको छ होइन। सो उहाँको नाम चाहिँ रहेको छ ऱ्यान्डी गार्डनर र उहाँले चाहिँ यो चाहिँ हुन्छ नि अब 11 डेज भनेको चाहिँ अब योभन्दा अगाडि चाहिँ जुन चाहिँ रेकर्ड थियो त्यो चाहिँ के अरे 260 आवर्सको थियो होइन। त्यो चाहिँ अब डिजे एकजना हुनुहुन्थ्यो र उहाँको नाम चाहिँ टम रहेको थियो। उहाँले चाहिँ यो रेकर्ड राख्नु भएको थियो, तर यसपछिको रेकर्ड चाहिँ 11 days 25 मिनट्सको थियो क्या,
वेल, the डिजेको record was just 260 hours भने चाहिँ उहाँको चाहिँ 264 आवर्स रहेको थियो।
0.4।
अब त्यही हो, अब generally when people don't sleep it's really hard to function your body हुन्छ नि। सो केही काम गर्न पनि गाह्रो भइरहेको हुन्छ। अब विभिन्न कारणवश कहिलेकाहीँ हामी सुत्न पाउँदैनौँ, तर एक हिसाबले कहिले हामी इमेजिन पनि गर्छौँ क्या, लाइक कहिलेकाहीँ हामी यति धेरै काम भइरहन्छ 24 घन्टामा कि that you wish that you had more than 24 hours or सुत्नै नपरेको भए हुन्थ्यो हामीहरू, नसुतिकनै काम गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ।
yeah,
So I think that would have been great हुन्छ नि if a human being could only sleep 8 hours and could work 30 hours, कस्तो दामी हुन्थ्यो होला जस्तो लाग्छ है कहिलेकाहीँ त।
अब त्योभन्दा पनि यस्तो के लाइक स्लिपलेस वर्क चाहिँ गर्न चाहिँ मन लाग्दैन।
अनि अब what if like human could function without sleep क्या, if humans could होइन।
त्यो पनि हुनसक्छ।
अब यस्तो एक्सपेरिमेन्टहरू धेरै गरिरहेको छ नि त, मान्छे कति घन्टासम्म चाहिँ नसुतिकन चाहिँ their body can function, अब त्यो स्ट्रेन्थ बढाउन सकिन्छ कि सकिँदैन ह्युमन बिङमा, and can the body function properly भन्ने कुरामा चाहिँ धेरै एक्सपेरिमेन्टहरू पनि भइरहेछ। सो यही प्रश्नलाई राखेर भोलि प्रश्नतिर हामी फेरि यही प्रश्न सोध्छौँ, किनभने एकदमै रमाइलो प्रश्न रहेको छ। सो अहिलेको लागि चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ। So we'll catch you guys after the commercial break. Yes guys, since we have very little time, one more information about yoga. होइन, योगाको त कसरी छुटाउनु। सो या अहिलेसम्मको चाहिँ लार्जेस्ट योगा लेसन भएको भनेको चाहिँ इन्डियामा भएको थियो र त्यतिखेर पार्टिसिपेन्टको कुराकानी गर्ने हो भने चाहिँ अलमोस्ट 1,00,984जना चाहिँ पार्टिसिपेट गर्नुभएको थियो एकैचोटि होइन। So the largest yoga lesson ever done was in India र यो चाहिँ अब गभर्मेन्ट अफ राजस्थान र पतञ्जलीको योगापति and district administration of Kota, उहाँहरू सबैजना मिलेर चाहिँ यतिखेर चाहिँ 21 जुनमा चाहिँ उहाँहरूले चाहिँ इभेन्ट गर्नुभएको थियो र त्यो अनुसार चाहिँ they were able to keep in record. जानुभन्दा अगाडि के मेसेजहरू रहेका छन् त्यो मेसेज पनि तिमीलाई पनि बोल्ने चान्स दिन्छु, पर्खेको छन् लास्टमा बाई भन्ने। सो केही मेसेजहरू रहेका छन् होइन, त्यसै गरी प्रवीण हुनुहुन्छ र गीत सबैजनाले गीतको रिक्वेस्ट गर्दै हुनुहुन्छ होइन। You never know, we might even start playing any कुनै songs on a particular day है। सो कुनै न कुनै दिन गीतहरू हामी बजाउन पनि सक्छौँ। र त्यसै गरी मनिषा लेप्चाको पनि मेसेज आएको छ, उहाँ के भन्नुहुन्छ, ए Srijal you looking really good भनेर भन्नुभएको छ। Thank you, so thank you so much. र त्यसै गरी I'm sure Manisha you looking good as well, you must be very pretty as well हुन्छ नि, एकदम राम्री पनि हुनुहुन्छ, मान्छे पनि राम्रो हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। So have a wonderful weekend ahead. So anything that you want say?
Saying bye bye because we don't have much time. Bye bye.
Have a great weekend everybody.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.